Hello friends, I am Lawrence. आज तपाईहरुलाई म ब्रिक्स राष्ट्रहरूको सङ्गठन एउटा यसको विषयमा चर्चा गर्न गइरहेको छु। ब्रिक्सको विषयमा मैले चर्चा गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि अहिले वर्ल्डमा ब्रिक्स सङ्गठनहरूमा समावेश भएका देशहरू जुन ब्राजिल, त्यसपछि यो अर्को ब्राजिलपछि रहेको छ रुस, इन्डिया, चाइना, साउथ अफ्रिका, यी विकासशील देशहरूको एउटा सङ्गठनको रूपमा स्थापना भएको ब्रिक्स सङ्गठन। यिनीहरूको स्थापना हुनुको मेन उद्देश्य भनेको आर्थिक रूपमा जुन व्यापारीकरण गर्ने, एउटा जुन व्यापारको रूपमा एक अर्काको कोअर्डिनेटिङ गरेर एउटा आफ्नो जुन उत्पादनको क्षेत्रहरूलाई बजारमा पुर्याउने, ती वस्तुहरूलाई विश्व बजारमा पुर्याउनको लागि आवश्यक पर्ने जस्तै जलमार्ग मार्फत, एउटा बन्दरगाह लगायत हवाई मार्ग, कुन कुन मार्गबाट जुन एउटा व्यापार गरिन्छ ती मार्गहरूको एउटा तपाईँको एक अर्काको सहयोगको लागि स्थापना भएको 2009 मा यो ब्रिक्सको एउटा सङ्गठन स्थापना भएको। तर यो ब्रिक्सको सङ्गठनको स्थापना भए पनि यसको अहिले यो मैले चर्चा गर्नुको मेन कारण के हो भन्दाखेरि ब्रिक्सको योभन्दा अगाडिको बैठकमा एउटा के किसिमको पास गर्यो भन्दाखेरि डलरको विकल्प खोज्ने, डलरको विकल्प खोजेर उनीहरूले आफ्नै मुद्रा बापत, चाहे कुनै ती सङ्गठनमा रहेको कुनै एउटा देशको मुद्रा बापत आर्थिक कारोबार गर्ने, ट्रेड गर्ने या ती सङ्गठनहरूको सहमतिमा एउटा मुद्राको स्थापना गर्ने, ती मुद्राबाट आर्थिक कारोबार गर्ने, एउटा व्यापारको सहजीकरणको लागि कारोबार गर्ने। तर विश्वमा त चलिरहेको छ डलर। अब डलरको कारोबार स्विफ्ट मार्फत हुन्छ। अब स्विफ्ट भन्नुपर्दा तपाईँलाई standard for the society for world wide internet financial टेलिकम्युनिकेसनबाट एउटा यसको फुल फर्म हो। स्विफ्टबाट तपाईँको विश्वको आर्थिक व्यापार हुन्छ, चाहे ती जुन कुनै पनि देशले कारोबार गर्दाखेरि डलरको माध्यमबाट कारोबार गर्नुपर्छ। सपोज मान्नु अब जस्तै यहीँबाट अब विदेश पढ्न जाँदाखेरि यहाँ डलर साटेको देख्नुहुन्छ नि तपाईँहरू, डलर, ती डलरहरू किन साटियो भन्दाखेरि वर्ल्डमा ट्रान्जेक्सन हुने भनेको डलरबाट हो। तपाईँ कुनै पनि कार्य गर्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा त्यो डलरबाट कारोबार हुन्छ। तर यी देशहरूले आज डलरको विकल्प खोजिरहेको छ। यो एकदम नकारात्मक पक्ष, यसले विश्वमा एकदम नराम्रो प्रभाव पर्छ। अहिलेको जुन अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नु भएको छ, डलरको विकल्प खोज्ने देशहरूमा म सेन्सर लाउनेछु, ती देशहरूको आर्थिक कारोबार ठप्प पार्नेछु। त्यो एकदम सकारात्मक पक्ष हो। किन डलरको विकल्प खोज्नुपर्ने आवश्यकै छैन। अब यिनीहरूका आफ्नै आन्तरिक समस्याहरू, ती समस्याका समाधानको लागि यिनीहरूले एकअर्कामा हातेमालोबाट अगाडि बढ्नुपर्ने अवस्था अब, तर यिनीहरूले डलरको विकल्प खोजेर हिँडिरहेका छन्। त्यो डलरको विकल्पले आज विश्वलाई सहजीकरण गरेको अवस्थामा यिनीहरूले डलरको विकल्प खोलेर जुन व्यापार गर्ने जुन यिनीहरूले दुस्साहस गरिरहेका छन् आफ्नो मुद्रा सञ्चालन, यसले विश्वलाई एउटा नकारात्मक प्रभाव पार्नेछ। विश्वको व्यापार एउटा तहस नहस हुने अवस्था देखिन्छ। त्यसैले डलरको विकल्प खोज्ने भन्दा पनि यिनीहरूको आफ्नै आन्तरिक विवादहरू छन्। जस्तै भारत र चिनको आफ्नै एलएसीमा लद्दाखमा उनीहरूको आफ्नै तनाव छ, त्यहाँको सीमा विवाद छ, समय समय सैनिक सैनिक झडप पनि भइरहेको छ। उनीहरूको आन्तरिक आफ्नै जुन द्वन्द्व चलिरहेको छ। जस्तै अब रुस र रुसको आफ्नै सिमानामा उसको तनाव छ। जस्तै सोभियत सङ्घ विघटन भइसकेपछि ती देशबाट उत्पादन भएको ती देशहरू नयाँ देशहरू बनेका युक्रेन, अहिले तपाईँ रुस र युक्रेनको आफै युद्ध जुन चलिरहेको, उनीहरूको आफ्नै आन्तरिक कलहमा छ। त्यो अवस्थामा उनीहरूले डलरको विकल्प खोज्नु एकदमै नकारात्मक पक्ष हो। डलरको विकल्पको साटो उनीहरूले जुन आफ्नो जुन देशलाई मजबुत बनाउनको लागि आर्थिक, सामाजिक, राजनीतिक सबै क्षेत्रहरूमा ती कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
अब डलरको विकल्प यिनीहरूले खोज्नुको कारण के भन्दा अब रुस र जुन अमेरिकाको जुन रुसको साम्राज्यवादी जुन चलिरहेको छ, साम्राज्यवादी रुस र अमेरिकाको तनाव छ। अब ती तनावको बिचमा यिनीहरूले रुस चिनसँग लागेर भारतले पनि अहिले डलरको विकल्प खोजिरहेको छ। त्यो गर्नु एकदम दक्षिण एसियाको लागि एकदम घातक हो। त्यसैले समयमै सजग भएर डलरको विकल्प खोज्दैन, आफ्नो आन्तरिक समस्याहरूलाई सुल्झाउनको लागि यी समस्याहरू यिनीहरूका राजनीतिक समस्या, सामाजिक समस्या, सामाजिक आन्तरिक द्वन्द्व छ यिनीहरूको। यी देशहरूको जनसङ्ख्या पपुलेसन बढिरहेको छ, ती पपुलेसन बढेसँगै त्यहाँको जुन पल्युसन वृद्धि भइरहेको छ, हरेक चिजहरू पल्युसन भइरहेको छ, बेरोजगारको सङ्ख्या बढिरहेको छ, मानव अधिकार हनन भइरहेको छ, ग्लोबल वार्मिङ, अब जलवायु परिवर्तनको क्षेत्रमा यिनीहरूले गरेका जुन गतिविधिले गर्दा आज जलवायु परिवर्तन भइरहेको छ। यिनीहरूको आफ्नै आन्तरिक समस्या हुँदाहुँदै ती समस्याको मुख्य उद्देश्यतिर लाग्ने छोडेर यिनीहरूले ब्रिक्सको एउटा नकारात्मक प्रयोग, नकारात्मक यसको सन्देशको रूपमा डलरको विकल्प मौद्रिक उनीहरूको आफ्नै मुद्राको कारोबार गर्ने एउटा आफ्नो रुपैयाँ चलाउने या उनीहरूको आफ्नै कुनै एउटा मुद्राबाट कारोबार गर्ने जुन गरेको एकदम त्यसले विश्वलाई प्रभाव पार्छ। यी देशहरूमाथि अमेरिकाले चाँडोभन्दा चाँडो एकदमै सशक्त नीति ल्याउनुपर्छ। डलरको विकल्प खोज्दैन, तिमीहरू आफ्नो आन्तरिक कार्यतिर यो विश्व ब्रह्माण्डलाई एउटा तिमीहरूले गरेका गतिविधिहरू जुन ती गतिविधिहरूलाई परिवर्तन, जस्तै मानव पल्युसन बढिरहेको छ हरेक क्षेत्रमा, जलवायु परिवर्तन हुनुको कारण त्यही हो, उद्योगहरू कल कारखाना वृद्धि भएर त्यसबाट निस्केका जुन ग्यासहरूले गर्दाखेरि, धुवाँहरूले गर्दाखेरि आज विश्वमा प्रभाव परिरहेको छ। समयमा पानी नपर्ने, समयमा चिसो नहुने, सुक्खा खडेरी, जसको प्रतिफल अहिले अमेरिकामा तपाईँको आगलानी हप्तादेखि लागेको नदिनुको कारण पनि जलवायु परिवर्तन गर्ने हो। त्यतातिर ध्यान दिने हो उनीहरूले। डलरको विकल्प खोज्नेतिर होइन। डलर त विश्वव्यापी रूपमा जुन एउटा मान्यता पाएको जुन कारोबार गरिरहेको छ त्यसले सबैलाई सहजीकरण गरिरहेको छ। एउटा अमेरिकाप्रति प्रतिशोध साधिएको देख्न सकिन्छ। यो डलरको विकल्पको रूपमा त्यो ब्रिक्स सम्मेलनमा रहेका दुई तिनवटा देशहरूले जुन अमेरिकाप्रति जुन उनीहरूको नकारात्मक जुन दृष्टिकोण छ ती दृष्टिकोणको माध्यमबाट यिनीहरूले डलरको विकल्प खोजेर अमेरिकाको अर्थतन्त्र कमजोर बनाउन खोजेको देख्न सकिन्छ। विश्वमा त अमेरिकाको सबभन्दा ठुलो योगदान रहेको छ। यी देशहरूको त्यस्तो योगदानहरू खासै धेरै छैन। विश्वमा युनाइटेड नेसन मार्फत हरेक जुन क्षेत्रमा सबभन्दा बेसी बजेट अमेरिकाको छ ती क्षेत्रहरूमा काम गरिरहेको छ। गरिब डेभलपमेन्ट देशहरूमा उसको कार्य भइरहेको छ। रिफ्युजीदेखि लिएर हरेक क्षेत्रमा उसको जुन कार्य भइरहेको छ, सबभन्दा ठुलो योगदान विश्वमा अमेरिकाको छ। त्यसैले डलरको विकल्प खोजेर आफ्नो कार्यतिर लाग्यो। आजलाई यति नै बुझ्नु होला तपाईँले ब्रिक्सको मेन कारण र किन मैले आज ब्रिक्सको विषयमा कुरा राखेँ, ब्रिक्स सङ्गठनका देशहरू। अब अर्को दिन म यस्तै सङ्गठन रहेका व्यापारिक सङ्गठनहरू, आर्थिक व्यापारिक सङ्गठन लगायत अन्य विभिन्न महादेशहरूमा रहेका सङ्गठनको विषयमा कुरा गर्छु। जस्तै मानौँ दक्षिण एसियाको बारेमा, मिडल इस्टको बारेमा, नर्थ एसियाको बारेमा, नर्थ अमेरिका, साउथ अमेरिकाको बारेमा, अस्ट्रेलिया महादेशको बारेमा, युरोपियन महादेशको बारेमा लगायत अन्य महादेशको पनि चर्चा गर्नेछु। आजलाई यति नै। ल, धन्यवाद।